अग्रिम टिकट किनेर बढी मूल्यमा बेचेको कारण देखाउँदै सरकारले ट्राभल एजेन्सीहरूले अग्रिम ticket to be announce TBA खरिद गर्न पाउने अधिकार खारेज गरेसँगै हवाई भाडादर कम हुने अपेक्षा थियो, तर विडम्बना, भाडादर घटेन। यात्रुहरूले अझै उच्च दरमा टिकट किन्नु परेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
टिबीए खारेजीपछि पनि अन्तर्राष्ट्रिय गन्तव्यहरूको टिकट पाउन निकै मुस्किल छ। नेपाल आउने तथा नेपालबाट अन्तर्राष्ट्रिय गन्तव्य जाने यात्रुहरूले तत्कालका लागि कुनै पनि एयरलाइन्सको टिकट उपलब्ध गराउन सकेका छैनन्। टिकट पाए पनि त्यसको मूल्य निकै उच्च देखिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले कार्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्दा त्यसले नेपाल आउने र बाहिरिने हवाई भाडा उच्च हुन गएको हो। मुख्य विमानस्थल 10 घण्टा बन्द भएपछि यात्रुहरूले दोब्बर तेब्बर तिरेर यात्रा गरिरहेका छन्। मुख्य सिजनमा 10 घण्टा विमानस्थल बन्द गरेको र यात्रुहरूले तेब्बर भाडा तिर्नु परेपछि सरकारको चर्को आलोचना भइरहेको छ। चौतर्फी दबाव र आलोचनापछि भाडा दर नियन्त्रण गर्न प्राधिकरणले अग्रिम टिकट खरिद टिबीए खारेज गरे पनि त्यसबाट टिकट मूल्यमा कुनै असर नभएको यात्रुहरूको गुनासो छ। काठमाडौँबाट छिमेकी भारतको इन्दिरा गान्धी विमानस्थल जान परेको खण्डमा एकतर्फी 55,000 रुपैयाँ माथि तिर्नुपर्ने अवस्था छ। त्यसैगरी काठमाडौँबाट बङ्गलादेशको ढाका जान आधा लाख तिर्नुपर्ने अवस्था छ। हवाई टिकटको मूल्य आकाशिएको र यसले विशेष गरी श्रमका लागि विदेशिनेहरू मार्कामा परेका छन्। यसअघि कार्तिक 24 गते बसेको क्यान सरकार र स्वदेशी तथा विदेशी एयरलाइन्स वायु सेवा कम्पनीहरूका प्रतिनिधिको बैठकमा हवाई भाडामा भएको अप्रत्याशित वृद्धि रोक्न एयरलाइन्स कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार खारेज गरेको थियो। उक्त बैठकमा एयरलाइन्स हवाई सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता बमोजिमको शर्त पालना गर्दै यात्रुलाई मार्का नपर्ने गरी हवाई भाडादर कायम गर्ने सहमति भएको थियो। बैठकले हवाई टिकटको मूल्यसूची तोक्ने र सार्वजनिक गर्ने तथा ट्राभल एजेन्सीसँग टिकट बेच्ने सम्झौता गर्दा निश्चित परिमाणमा मात्रै गर्ने समेत निर्णय गरेको थियो र हवाई भाडादर नियन्त्रण गर्ने जिम्मेवारी एयरलाइन सञ्चालकको हुने समेत निर्णय गरेको थियो। सरकार र क्यानले उक्त निर्णय गरे पनि त्यसमा व्यवसायीहरूले सहमति नगर्दा आकाशिएको भाडादरमा कुनै कमी भएको छैन। मुख्य विमानस्थल 10 घण्टा बन्द गरेर फ्लाइट कटौती गरेपछि त्यसले नेपालको उडान क्षेत्र नै तहस नहस पारेको व्यवसायीहरूको आरोप छ। पर्यटकीय सिजनमै भाडाको दर तेब्बर भएको र फ्लाइट समेत नपाएपछि पर्यटकहरू नेपाल आउनुभन्दा अर्कै गन्तव्य छान्न थालेको पर्यटन व्यवसायीहरूको गुनासो छ। यसले समग्रमै नेपालको पर्यटन क्षेत्रमा असर पार्ने उनीहरूको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले टिबीए खारेज भए पनि भाडा दर घटाउन नसकिएको स्वीकार गरेका छन्। भाडा दर कसरी सस्तो बनाउन सकिन्छ भनेर मन्त्रालयले अध्ययन गरिरहेको मन्त्री पाण्डेले बताएका छन्।